हाम्रो धरानमा चाहिँ अचानक धरानमा पानी नपरी यत्रो भेलाइरहेछ, के भयो फेरि? माथिल्लो डाँडातिर पानी पुरा पऱ्यो क्या हो नि, यसरी भेलाएर धरानमा यहाँ बजारमा पानी परेको छैन बजार क्षेत्रमा। ल यसरी पानी आइरहेछ, मासतिर पानी परेर हो किन? आज भदौ 27 गते पानी बजारमा चलेको छैन, पानी पुरा नाला चाहिँ यस्तो तरिकाले आइरहेको छ। धरान बजारमा चाहिँ पानी छैन, पहाडतिर माथिल्लो डाँडा साइड पानी परेकोले यस्तो अवस्था छ यहाँनिर। अचम्म भयो, अचम्मै भइरहेछ यहाँ पानी एक थोपा परेको छैन यो तल्लो साइडमा। खै के भयो? के भएको यो? ल यस्तो पानी त अचम्म भयो त हौ। ल आकाशको पानी नपरी यस्तो छ यहाँ। ल यो चाहिँ अचम्मै कुरा भयो, धरान बजारमा पानी नपरी यस्तो भइरहेछ। के भएर आयो यो पानी त? ल यस्तो अचानक लेदो पानी आइरहेछ।
पाहाडतिर आयो अरे हौ पानी।
पहाडतिर। ल यो त अचम्मै भयो, अहिलेसम्मकै अचम्मको कुरा आयो, पानी नै नपरी आयो त। अचम्म भयो त सर, पानी नपरी आयो त।
माथि परेछ नि त,
पहाडी भेगमा पानी पुरा परेछ।
बाढी आए जस्तो छ त हौ।
माथि त खत्रै पानी आइरहेछ जस्तो यार। ल यस्तो अचम्मै भयो क्या। अब यता बजारमा पानी परेको छैन, हामीलाई थाहै थिएन है। यता यहाँबाट फोन गरेर यहाँ पुरा बाढी आइरहेछ भन्छ, जब कि उता पानी नै परेको छैन आज। अचम्म भयो त, तलसम्म लेदै लेदो आएको। आज माथिल्लो भागमा धेरै पानी परेछ भन्ने बुझ्यो। तलतिर जति पऱ्यो भने पानी आउँदैन, तर यो माथिल्लो सेक्सनमा पानी पऱ्यो भने तल पुरा बाढी नै आउँछ। त्यो चाहिँ अब नेचुरल कुराहरू हरेक प्रकार कालो न कालो पानी आएछ। आज भदौ 27 गते खोलै बगिरहेछ पुरै। के भयो जबरदै?
के हो गाडा अगाडि एकैचोटि आएको नि।
अन्त के भएको यो?
यो पालिकाको चाहिँ यतापट्टिको खहरे खोला छ नि, यो भरेर चाहिँ
अब म त्यहीँ जान्छु एकपल्ट हेर्नु। अब खहरे खोलाको साइड साइड जहिले त्यहाँ ओभरफ्लो भयो भने चाहिँ यसरी आउने हो खास चाहिँ। अहिले चाहिँ यस्तो खालको अचम्मको मासतिर पानी परेकोले
कहाँबाट आयो यस्तो पानी?
यो माथि ठुलो पानी पऱ्यो होला कि निशाने खोलातिर, कि त्यही उर्लेर आयो क्या? कतिखेरदेखि हो यो?
अघिदेखि एक घन्टै हुन आँट्यो होला हौ है, एक घन्टै हुन आँट्यो होला।
हो र? ए ल थाहै थिएन
अनि ऊ यहाँनिर चाहिँ हेर्नु त के भएर बिचबाट आयो?
खै। ल यहाँ त खोलै बगिरहेछ। ल यो पानी त कहाँबाट निस्किँदो रहेछ है? यहाँ पनि पानी कहाँबाट निस्किँदो? म एकपल्ट मासतिर जानु पऱ्यो, नगरपालिकातिर। के छ अवस्था? माथि पनि डाँडा खुल्लै छ, फेरि डाँडा पनि खुल्लै छ, माथि पानी पऱ्यो भन्नुलाई पनि है। अस्ति आगो लागि भएको ठाउँ यहाँ पुरा आगो लागि भएको छ राति, यतातिर आगो लागि भएको थियो अस्ति राति, ठ्याक्कै त्यो 23 गतेको घटनाको दिनै हो सायद। यो नारायण पथमा अचानक पानी एकदम लेदो खालको आइरहेछ। अब यो खालको यता चाहिँ यो सेक्सनमा चाहिँ अलिअलि सिमसिम पानी परेको रहेछ। दाइ नमस्ते, पानी परेछ है यहाँ त?
यहाँ पानी पऱ्यो त अघि तलतिर परेछ नै, एक्कासी पानी पो आइरहेको क्या।
हल्का माथि हो क्या, खास पानी परेको माथि हो,
ए माथि पुरा परिरहेको थियो त। ए है,
अलिक ओभर भयो।
ए ल दाइ म लागेँ। यो चाहिँ मासतिर डाँडातिर पानी पऱ्यो भने मात्र यस्तो ओभरफ्लो भएर आउने हो, नभए यता आउँदैन। यो चाहिँ हम्सहरू पुरा बिचबिचमा छ। यो चाहिँ बाटोतिर नआओस्, नालातिर पानी जाओस् भनेर यो यस्तो ओभरफ्लो भइरहेको। भाउजू ए हो, यस्तो पो रहेछ त्यहाँ त। आम्मा पुरै ओभरफ्लो भएको छ। खाल्डा छ हौ भाउजू यहाँ, खाल्डा छ।
खै कुन त अनि
ए हो,
त्यहाँ
आम्मा खाल्डा छ।
मैले नआउनु भन्दैछु, सुनेन, होइन।
ए म त जिस्किनु भएको। अँ हजुर, होइन म हेर्नु चाहिँ यहाँ हेर्नु नै आएको, तर नगरपालिका जाउँ भनेर आएको थिएँ। त्यही त म हेर्नु जानु आँटेको क्या। होइन माथिबाट आएको क्या बाढी। ल म चाहिँ पल्लो लाइनबाट अहिले स्वस्तिका चोक चाहिँ आएको छु। अहिलेकै लाइन हुन्छ तर पल्लो लाइन आएको छु। र यहाँ खोला यस्तो छ, यहाँ यो खोला चाहिँ पानी नै नपरी आइरहेको छ। त मासतिर चाहिँ पानी परेको रहेछ। र यहाँ देख्न सक्छ यो ओभरफ्लो भयो भने चाहिँ माथि आउने हो। यो यस्तो देख्न सक्छु। यो खोला चाहिँ पुरै खोला लागिरहेको छ। यो नाला आमा पुरा ठुलो पो रहेछ त। आमा पुरै हिलो भएर सबै भरिएछ बाफ्रे। ओ त्यही हेर्दैछु, पुरै हेभी गहिरो पो रहेछ, पानी नै पुरा छिटो हाल्ने, हिलो हिलो भयो। थोरै भनेर कुदाएको त पुरै छिटो पो हानिदिइरहेको। ल यस्तो आज त यो खालको चाहिँ मैले आमामामा यार कस्तो पानी छरेको यार, यति भेट गरे पनि। ल पुरै हिलो बनाइदियो यार आमा। सबैतिर देशमा आफ्नै कथा व्यथा चाहिँ आज पानी पऱ्यो। अब परतिर झन् के भयो होला हालत, त्यो जुन खोला मसिने खोलाहरूमा अरू बेला त्यत्तिकै त पुरै डुबिरहेको हुन्छ त्यहाँ। यस्तो छ अवस्था। ल असमय साथ खोला बढ्यो। अघि त यता सबै आएको रहेछ झन्। यता चाहिँ पानी परेछ भने चाहिँ क्या हो, तर पुतली लाइनमा त पानी नै छैन, परेकै थिएन बिहानदेखि नै। यता त यत्रो पानी परेछ थाहै थिएन। ल यो त ठुलै पानी परेको हो नि त यता त। त्यसो हेर्दा त तलतिर त पानी नै छैन, हामी सबै बाहिर छ फिल्डमा। ए तल्लोपट्टि सबै लेदो गएको रहेछ, सुकी पो सकेको रहेछ भने चाहिँ अहिले त यहाँ त सुकिसकेको पो रहेछ यतिर त। एक घन्टादेखि नै भन्दै थियो अघि नारायण चोकमा। ल खतरै आएको रहेछ नि त, आमामामा खतरा पो आएको रहेछ यहाँ। ल यहाँबाट ओभरफ्लो भएर आउने मेन चाहिँ। अम्बो यार यहाँ ओभरफ्लो हो सर। खतरै आएको थियो क्या अघि त, अघि त खतरै आएको थियो क्या हो, यहाँसम्म हिलो रहेछ अनि।
उहाँ माथि माथि आयो नि पानी।
ए
यो सटरमा सबै माथि चढेर पानी।
ए खतरा भएछ त आज त। यहाँ त पानी नै परेको थियो, पानी परेको थियो यहाँ।
होइन, यहाँ त अलिक ठिक ठिकै आयो कि माथिबाट।
हाम्रोमा त पानी नै परेको छैन तलतिर।
यहाँ अघि
ए हाम्रोमा पानी नै आएको छैन तल, पानी नै परेको छैन क्या तल। एक्कासी यो लेदो आयो कि कहाँबाट आयो भनेर हेर्न आएको पो त म।
ए अघि त यहाँ ओभरफ्लो भएको थियो, माथि माथि आएको थियो।
ए है
र त घर हेर्नु न,
है सबै चिरेछ।
आज हिलो हिलो
ए घरभित्र पुरै छिरेको रहेछ त।
बाफ्रे थोरै आएको रहेछ त।
कति बजीदेखि आएको?
भर्खर भयो, 10-15 मिनट भयो।
ए हो, हाम्रो त पानी आउँ यो हिलो आउनु थाल्यो कहाँबाट आयो भनेर हेर्न आएको, अचम्मै भयो त। भेना नमस्ते,
नमस्कार। के छ है धरानमा त मार्दै भयो पानी।
के हुन थाल्यो यो? ल यस्तो यो नागेर यसरी आइपुगेछ नगरपालिकाको ठ्याक्कै। आमामामा कस्तो फोहोर छ। ल नगरपालिका यसरी नागेर बग्यो भने चाहिँ हाम्रो तल्लो लाइनमा पनि भेट्छ। अब यो सबै फोहोरले जाम भएर यस्तो छ। यो नगरपालिकाको सिमाना हो यो चाहिँ। यस्तो बिलो आमामामा यो त खतरा। र यो चाहिँ हाम्रो धरान उपमहानगरपालिकाकै छेउमा रहेको खहरे खोलाको दृश्य देखिरहेछौँ। अघि त यो उर्लेर पुरै बाहिर नै निस्केको थियो अरे, तल घरतिर सबै छिरेको छ। र अहिले चाहिँ अलिक कम भएर, जब कि पुतली लाइनमा पानी नै परेको छैन, एकदम नर्मल छ घाम, बिहानदेखि पानी परेको छैन। पहाडी भेगतिर बढी पानी परेकोले यो नगरपालिका अगाडि चतरा लाइनको खहरे खोला क्षेत्र हामी देखिरहेछौँ। एकदम बाक्लो पानी आएको र अहिले कहीँ कतै बिगार नगरोस् भन्ने कामना गरौँ। यस्तो खतरा आएको रहेछ पानी चाहिँ, आम्मामा सबै खतरा। यहाँ यस्तोमा बग्यो भने मान्छे बाँच्छ। ल यस्तो छ, यस्तोमा बग्यो भने मान्छे बाँच्छ। ल यो चाहिँ तलतिर पुतली लाइनतिर पानी नै छैन, यो चाहिँ नगरपालिका अगाडिबाट देखिएको पानी हो। यस्तो छ।
नालाको
ओ दोस्त के छ हौ? आमामा धरानमा हो। ल धन्न अघि त माथि ओभरफ्लो भइसकेको रहेछ पानी, अघि त यहाँ माथि चढेको रहेछ, अहिले चाहिँ सुकिसकेको रहेछ। घरभित्रै पुरा छिरिसकेको रहेछ, पुरा घरभित्रै छिरेको रहेछ पानी है, पुरै पानी छिरेको रहेछ है। यस्तो खतरा आएको छ, यो पुल नै तरेर आएको रहेछ पानी। खहरे खोला। ल यस्तो छ, पानीको यस्तो प्रेसर आइरहेछ। माथि पहाडी भेगतिर पानी पऱ्यो भने चाहिँ यस्तो आउँछ क्या धरानमा, खतरा आइरहेछ। तल्लो भागतिर त पानी नै परेको छैन। आमामामा गयो यहाँ पऱ्यो भने त मान्छे गयो त। ए नमस्ते हजुर। अचम्म तरिकाले पानी आएछ, अचम्म तरिकाले आएछ। आउनु पर्ने हाम्रो तल बजारको लागि पुतली लाइन बासीको लागि थाहै छैन पानी परेको कि, अचानक यस्तो लेदो आयो है।
के के आयो भनेर हेर्नु निस्केको नि। भनेपछि पुरानो बजारमा पनि खतरा आएको होला। र हामी धरान उपमहानगरपालिका अगाडि छौँ। धरान उपमहानगरपालिका अगाडि पुल देखिरहेको छ, फोहोरहरू। हाम्रो धरान उपमहानगरपालिका अगाडिको दृश्य देखिरहेको छौँ। यस्तो धरान उपमहानगरपालिकाको छेउमा रहेको बगेको खहरे खोला भ्लगर हो बाबु,
मैले युट्युबमा देखेँ,
हो र?
टिकटकतिर, त्यो फेसबुकतिर।
ए हो, ए ल ल।
आज
ल आज हामी चतरा लाइनमा, धरान 12 चतरा लाइनमा यो अवस्था देखिरहेको छौँ। एकदम पानी सबैतिर छरेको छ, अहिले सुकेर चाहिँ नर्मल भइरहेको छ। आर्मी पुलिस सबै हिँडिराख्नु भएको छ। अहिले सबैजना एकै लाइनमा हिँड्नु छ, आर्मी पुलिस। अघि पुरा यो पानी पुरा आएर यी फोहोर थुपारेको चाहिँ बाटो बन्द छ यतातिर।
हेलो दाइ, तपाईँ राजेश शाक्य दाइ होइन?
हेलो, हो त, कहाँ हिँड्नुभएको?
हजुर, यहीँ आएको कि पुलिसहरू लगिदिउँ कि भनेर आएको।
कहाँ हिँड्नुभएको? कसलाई
उहाँहरूलाई खानुहुन्छ कि न?
कसलाई? पुलिसहरूलाई?
पुलिस आर्मीहरूलाई
आहा, अब उहाँहरू त काम ड्युटी हुनुहुन्छ,
ड्युटीमा खानुहुन्छ,
बोकेर यसो बाँड्दै हिँड्नु भने त हुन्छ होला।
बोकेर बाँड्दै
कहाँ देखेर बाँड्नु मन लाग्यो?
अस्तिदेखि बाँड्नु मन लागेको, त्यही भएर आज आएको।
अब त्यहाँ अब बोकेर लगेर ऊ त्यहाँ ड्युटीमा हुनुहुन्छ होइन, बोकेर लगेर ट्राई गर्दा हुन्छ।